हेलो साथीहरू, welcome छ तपाईहरुलाई फेरि पनि च्यानलमा है। अघिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ यो बनाएका थियौँ कोलम लेआउट प्लान हैन। अब चाहिँ हामी चाहिँ यो भिडियोमा चाहिँ हामी चाहिँ बिमको चाहिँ लेआउट प्लान बनाउँछौँ। यो कोलम लेआउटको प्लानमा हामीले चाहिँ beam layout plan, beam column भन्छ हैन। यहाँ चाहिँ हामीले यो अहिले बनाएको यो कोलमको भयो। अब चाहिँ हामी यहाँनिर जाने बिमको चाहिँ लेआउट प्लान बनाउँछौँ है त। आजको भिडियोमा चाहिँ हामीले चाहिँ यो चाहिँ अहिले बिल्डिङ सिरिजमा चाहिँ छुट्टै एउटा प्लेलिस्ट नै छ, तपाईँले हेर्न सक्नुहुन्छ च्यानलमा है। त्यहाँनिर चाहिँ बिल्डिङ सिरिजको चाहिँ हरेक भिडियोहरू चाहिँ आइरहन्छ। आज चाहिँ हामी चाहिँ ल अब बिम लेआउट प्लान बनाउँछौँ होइन। त्यसको लागि पहिला यसलाई त अहिले छोडौँ, एडिट गर्न मिलिहाल्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिरबाट जुन बिमहरू गएको हुन्छ त्यो बिम चाहिँ हामीले बनाउँछौँ है। बिम हाम्रो 9 इन्चको हुन्छ है, थाहा छ नि हामीले यहाँबाट 9 इन्चको गएको हुन्छ नि बिम होइन। अब चाहिँ यो हामीले बनाउनु चाहिँ हामीले यसैबाट सक्थ्यौँ, यो प्लान ल्याएर होइन, प्लानबाटै बनाउन सक्छौँ। तर हामीले यहाँनिर चाहिँ 10 इन्चको बनाएको छौँ है। यो वाल हाम्रो 10 इन्चको छ, काहीँ 9 इन्चको हुन्छ, काहीँ 10 इन्चको हुन्छ। 9 इन्चको भएको भए सजिलो हुन्छ सिधै सिधै। अब हाम्रो यो 10 इन्चको छ होइन, त्यही भएर हामीले चाहिँ पहिले चाहिँ यहाँनिर त्यो बनाउनु पर्यो है त। त्यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि यो त भइहाल्यो होइन, यसैमा गर्न सक्छौँ, सजिलो छ हेर्नु है। यहाँनिर चाहिँ हामीले चाहिँ एल इन्टर गर्ने होइन। पहिला हामी अर्थ अन गरौँ, यसलाई म यहाँनिरसम्म ल्याउँछु अनि यसलाई ओ इन्टर 9 इन्च गर्छु अफसेट, यता 9 इन्च मैले अफसेट गरेँ। अब हेर्दाखेरि यो सेन्टर लाइन चाहिँ यसको र यसको सेन्टरमा देखिँदैन नि होइन, तर हामीले खास यो दुईटाको सेन्टरमा ल्याउनु होइन, हामीले यो सेन्टर लाइन भनेको चाहिँ यहाँबाट पास गर्ने हो, त्यही यो कोलमबाट पास गर्ने हो। त्यही भएर यो कोलमकै सेन्टरमा हुन्छ, बिमको सेन्टरमा हुँदैन है त। यो सेन्टर लाइन चाहिँ हामीले तान्नुपर्छ है, यो सबैतिरबाट सेन्टर लाइन तान्नुपर्छ। अब फेरि यसैमा हामीले एल इन्टर गऱ्यौँ है। पहिलाकै यो कोलम लेआउट प्लानलाई नै ल्याएर एडिट गरिदिनु हो क्या, कपी गरेर ल्याउनु अनि एडिट गरिदिनु भइहाल्यो। मैले फेरि यसलाई चाहिँ यहाँसम्म तानेँ होइन, फेरि ओ इन्टर गर्छु, 9 इन्च अहिलेको छँदैछ, फेरि अफसेट, फेरि यताबाट एल इन्टर, फेरि एल इन्टर गरेँ, यहाँनिरबाट फेरि यहाँसम्म गएँ है, फेरि O enter 9 inch enter offset, फेरि एल इन्टर यहाँनिर गएँ, बाहिरबाट तानेर भित्रपट्टि अफसेट गर्ने है, यो नझुकिनु होला है। फेरि ओ इन्टर 9 इन्च छँदैछ, फेरि अफसेट। ल हाम्रो चाहिँ यसरी यहाँ भएको छ। अब यताको पालो है, अब यहाँनिर पालो, यहाँनिर नि म कतै यताबाट तान्छु, यहाँबाट मैले तानेँ, ओ इन्टर 9 इन्च, यसलाई पनि यता अफसेट भयो। फेरि यहाँबाट पनि है, पहिला लाइन तानिहाल्नु सबैतिर, यहाँबाट पनि, फेरि यहाँबाट पनि। ल ओ इन्टर गरेर 9 इन्च छँदैछ इन्टर, यसलाई पनि अफसेट, यसलाई पनि अफसेट र यसलाई पनि अफसेट है त। ल यसरी चाहिँ हाम्रो चाहिँ बिमको, यो चाहिँ हाम्रो बिम देखाएको है, हाम्रो यो 9 इन्चको हुन्छ होइन। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर नापेर म देखाउँछु, यहाँदेखि यहाँ हाम्रो चाहिँ 9 इन्चको है त। सबैतिर 9 इन्च नै हुनुपर्छ है, यो 9 इन्च नै हुनुपर्छ। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसलाई पहिला एडिट गरौँ, यसलाई अहिले एडिट गर्दा पनि हुन्छ होइन। यसलाई चाहिँ एडिट गरिदिइहालौँ यहाँनिर। बिम कोलम लेआउट प्लान। ल यस्तो हुन्छ होइन। अनि यो तपाईँहरूलाई यो केही गर्नु पर्दैन, अगाडि तपाईँले कोलम लेआउट प्लान बनाउनु भएको थियो त्यसैलाई कपी गर्नु अनि अगाडि अगाडिबाट लाइन तान्नु, 9 इन्च अफसेट गरिदिनु, सक्यो। यो सेन्टर लाइनहरू सेम यस्तै हुन्छ, यो यही राख्नुपर्छ। अगाडि तपाईँले सुरुमा कोलममा जुन राख्नु भएको छ यहाँ पनि त्यही त्यही राख्नुपर्छ। यसरी नै तानिन्छ, यसरी नै अफसेट गरिन्छ, सेन्टर टु सेन्टर डिस्टेन्स यसरी नै दिनुपर्छ है। यो डाइमेन्सनहरू पनि दिनु नै पर्छ। अब यहाँनिर अर्को एक्स्ट्रा के हुन्छ भन्दाखेरि हामीले चाहिँ डाइमेन्सन दिँदाखेरि चाहिँ यहाँनिरबाट होइन हामीले यो क्रस डाइमेन्सन पनि दिनुपर्ने हुन्छ। यहाँ चाहिँ यसरी एउटा यसरी क्या, तपाईँहरूलाई मैले लाइनले देखाएँ, एउटा यसरी होइन, एउटा यसरी, एउटा चाहिँ यसरी यसरी दिन्छौँ हामीले क्रस डाइमेन्सन है। त्यो म तपाईँलाई यहाँ अहिले देखाउँ।
अब तपाईँले यहाँनिर डाइमेन्सन दिँदाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिरबाट यो सेन्टरबाट है यसको यो सेन्टरसम्म ठ्याक्कै यसरी यो अहिले यसरी आयो पाउनु है। यहाँनिरबाट चाहिँ एलाइन चुज गर्नुपर्छ हामीले। यो सेन्टरबाट कोलमको सेन्टरबाट कोलमको सेन्टरमा यसरी आउँछ एउटा है। अलिकति कता म यतातिर राखिदिन्छु यसलाई यहाँनिर। अनि फेरि त्यही अर्को पनि यो सेन्टरबाट यो सेन्टरसम्म आउँछ होइन। यसलाई अलिकति यतातिर राख्थेँ मैले। र यसरी चाहिँ तपाईँले एलाइन डाइमेन्सन चाहिँ दिनुपर्ने हुन्छ यहाँ पनि है। अरू सेम केही गर्नु पर्दैन, यति नै हो। यहाँनिर हामीले यो beam layout column layout plan अगाडि बनाएकै थियौँ, त्यही भएर हामीलाई चाहिँ एकदम सजिलो भयो होइन। हामीले यहाँ केही गर्नु परेन, लाइन तानेर 9 इन्च अफसेट गरिदियौँ, अरू यसरी एलाइनको डाइमेन्सन तान्यौँ, सकिहाल्यो। यसमा अरू केही पनि गर्नु पर्दैन तपाईँहरूले। यो 9 इन्चको हुनु पऱ्यो है, बिमको 9 इन्च हुनु पऱ्यो। यो सेन्टर लाइन यसरी नै आएकै हुनुपर्छ। अर्को सेन्टर लाइन हामीलाई यो बिमको सेन्टरबाट तान्ने होइन, यो कोलमको चाहिँ सेन्टरबाट गएको हुनुपर्छ है। त्यो पनि हाम्रो छँदैछ, सबै कुरा छँदैछ। ल आजको भिडियोलाई चाहिँ यति नै भइहाल्यो होइन। अर्को भिडियोमा चाहिँ फेरि हामी अर्को चाहिँ यो स्ट्रक्चर पार्टमा चाहिँ अर्को पार्ट चाहिँ फेरि लिएर आउनेछौँ। ल च्यानल यदि तपाईँलाई भिडियो मन पऱ्यो भने चाहिँ कमेन्ट गर्नु होला है, कमेन्टै गर्नु न तपाईँहरू। ल कमेन्ट गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला है त।